जुन भिडियो क्याप्चर गर्ने भनेको सञ्जीवनी अनलाइन टिभी मात्र होइन, चारजना थिए। खास जुन पिटेको भिडियो थियो त्यो पिटेको भिडियो क्याप्चर गर्ने भनेको एउटा
र घटनापछि व्यापक चर्चा भइसकेपछि, भिडियो भाइरल भइसकेपछि हामीले सुने अनुसार या कतिको सत्यता हो त्यो तपाईँले अहिले बोल्नुहुनेछ भन्ने हामीले आशा लगेका छौँ।
अहिले क्यामेरामा पनि हुनुहुन्छ रिदम अनलाइन टिभी होइन, रिदम अनलाइन टिभीको पनि AP1 news 24 धेरैले चाहिँ त्यो भिडियो पनि साभार गर्नुभएको छ, उहाँले पनि खिच्नु भएको थियो र उहाँको क्यामेरामा चाहिँ हानेको रहेछ। खास
क्यामराम्यानलाई मात्र नै भित्रै जुन एकजना मिडियाकर्मी लेडिज जानुभएको थियो, मिडियाकर्मी रिदम अनलाइनबाट एकजना भित्र जानुभएको रहेछ है।
रिदम अनलाइनकै हो।
उहाँले चाहिँ भित्र केही गर्नु भएको छैन, क्यामेरा लिएर भित्र जानुभएको छैन, उहाँलाई पनि एक लौरो हानियो अरे भन्ने हामीले सुनेका थियौँ। तर हाम्रो
दर्शकबिन, हामीसँग हुनुहुन्छ दुईजना पत्रकारहरू हुनुहुन्छ, जुन हेमा श्रेष्ठलाई जुन प्रहरीले निर्घात कुटपिट गरेको थियो, उहाँको भिडियो क्याप्चर गर्ने, उहाँको भिडियो खिच्ने र त्यहाँ घटनाको बारेमा के कस्तो थियो हामी उहाँ दुईजना पत्रकारसँग हामी केही जानकारी लिन गइराखेका छौँ। त्यहाँको घटनाको बारेमा हामी उहाँसँग यथार्थ कुरा तपाईँ सामु देखाउनेछौँ। वास्तवमा मैले हजुरहरूलाई स्वागत गर्न चाहेँ, हजुरहरूले आफ्नो परिचय आफै दिइदिनु होला।
नमस्कार, म सन्तोष पौडेल, सञ्जीवनी अनलाइन टिभीबाट।
नमस्कार सबैलाई, दर्शकहरूलाई। मेरो नाम चाहिँ प्रेम पुन, म रातो पर्दा टिभी को होस्ट हो।
मैले सन्तोष सरलाई सोध्न चाहेँ, विशेष गरी तपाईँको जुन भिडियो सामाजिक सञ्जालमा निकै नै भाइरल भएको थियो, जुन भनौँ न हेमालाई प्रहार गरेको, प्रहरीले प्रहार गरेको भिडियो तपाईँले त्यो खिच्नु भएको थियो, अलिकति त्यो घटना के कस्तो थियो, त्यहाँको बारेमा माहौल कस्तो थियो, अलिकति त्यो कुराहरू पनि सेयर गरिदिनु न।
धन्यवाद तपाईँलाई। माला श्रेष्ठको भिडियो मैले मात्र खिचे, माला शाहको भिडियो जुन माला शाहको घरमा हामी गएका थियौँ, जुन पूर्व जर्नेल हुनुहुन्थ्यो, उहाँ जाने क्रममा जुन माला शाह 18 वर्षसम्म उहाँ चाहिँ एकदमै आफ्नो श्रीमानसँगै बसिसकेपछि 18 वर्षपछि मेरो श्रीमती होइन भनेर जुन पूर्व जर्नेल हेम खत्रीजीले भनिसकेपछि उहाँको न्यायका लागि पछिल्लो समयमा धेरै मिडियाकर्मीहरूले डराइएको अवस्थामा हामी रातो पर्दा सर अनि म भएर त्यो केसलाई धेरैचोटि फलोअप गरिराखेका थियौँ।
माला शाह।
फलोअप गर्ने क्रममा त्योभन्दा पहिला पनि हामी पूर्व जर्नेल हेम खत्रीको घरमा माला शाहसँगै गएका थियौँ होइन।
त्यति बेला म यहाँ जोड्न चाहन्छु, त्यति बेला हामी गएका थियौँ र त्यति बेला मैले धेरै मिडियाकर्मीलाई फोन गरेर रिक्वेस्ट पनि गरेको थिएँ, माला दिदी जर्नल साहबको घरमा जाँदै हुनुहुन्छ, कृपया हामी सहयोग गर्नुपर्छ, जानुपर्छ भन्ने कुरा त्यति बेला भयो। र त्यति बेला मिडियाकर्मी साथीहरूले पनि पूर्व जर्नल हुनुहुन्छ, एकदमै सोर्स फोर्सवाला, एकदमै पावरफुल व्यक्ति हुनुहुन्छ, त्यसकारण त्यहाँ नजाउँ होला भन्ने कुरा गर्नुभयो। त्यसपछि हामी दुईजना चाहिँ गएका थियौँ होइन पहिलो।
तर त्यो यस्तो हो क्या प्रेमजी, के हो भन्दाखेरि चाहिँ जब प्रधानमन्त्री पो किन नहोस्, राष्ट्रपति पो किन नहोस्, एउटा सोर्स फोर्सबाट चल्ने भनेको चलाएर त्यसरी हामी मिडियाकर्मी चल्ने त होइन नि। जस्तै मिडियाकर्मीहरू पनि ल पूर्व जर्नेल हो, सोर्स फोर्स लगाएको छ भनेर सोर्स लगाउँदैमा मिडियाले त्यसलाई चाहिँ फलोअप नगर्ने, फलोअप गर्ने कसले होइन र?
हो, त्यही भएर चाहिँ हामी त्यति बेला सन्तोषजी र म चाहिँ गएका थियौँ र त्यति बेला त्यति धेरै हुल पनि थिएन, माला दिदीसँग एक दुईजना महिलाहरू जानुभएको थियो। त्यति बेला पनि प्रहरीले
मिडियाकर्मी भनेको तिन चारजना थियौँ होला, तिन चारजना थियौँ।
तपाईँ, म अनि दुईजना अरू साथीहरू पनि हुनुहुन्थ्यो।
नयाँ शैली .com हुनुहुन्थ्यो, एउटा चाहिँ दुक्चेश्वर अनलाइनको हुनुहुन्थ्यो क्या, धेरै थिएनौँ हामी।
जुन
त्यसरी हेमाजीको भिडियोको कुरा गर्नुभयो तपाईँले होइन?
हेमाजीसँग हामीले कुराकानी गर्दाखेरि मिडियालाई पनि त्यहाँ केही धकडपकड गरिएको थियो, भित्र जान दिएको थिएन भन्ने कुरा कतिको सत्य?
त्यो भनेको जुन हामीले अहिले कुरा गरियो नि, त्यो भनेको तपाईँको योभन्दा पहिलाको फलोअप हो, आजभन्दा 8-10 दिन पहिलाको हो। जुन तपाईँले हिजो नै अस्तिको जुन भिडियो क्याप्चर गरेर भन्नुभयो नि, जुन भिडियो क्याप्चर गर्ने भनेको सञ्जीवनी अनलाइन टिभी मात्र होइन, चारजना थिए। खास जुन पिटेको भिडियो थियो त्यो पिटेको भिडियो क्याप्चर गर्ने भनेको एउटा रातो पर्दा टिभी हुनुहुन्थ्यो, एउटा सञ्जीवनी अनलाइन टिभीको म थिएँ होइन, अनि चाहिँ एउटा रिदम टिभीको हुनुहुन्थ्यो, त्यस्तै गरी एउटा पुन्टी अनलाइन टिभी हुनुहुन्थ्यो।
पुन्टे अनलाइन टिभी,
चारजनाले चाहिँ तपाईँको हामीले
अर्को एकजना हेलो टिभी पनि होला सायद, उहाँ पनि होला जस्तो लाग्छ।
हेलो टिभीले चाहिँ भित्र पनि खिच्नु भएको थियो, बाहिर पनि क्याप्चर गर्नुभएको थियो क्या। चार पाँचजनाले चाहिँ भिडियो क्याप्चर गरेको हो, एउटा मिडियाले मात्रै भिडियो क्याप्चर गरेको होइन। अहिले हामीहरूले सुनेअनुसार बाहिर बाहिर
र यसमा म थप्न चाहन्छु, जसरी हामीले चाहिँ झन्डै 5जना हामी साथीहरूले त्यो भिडियो क्याप्चर गरेका थियौँ र हामीले बसेर पनि त्यहाँबाट निस्किसकेपछि हामी प्रहरीले सायद हाम्रो क्यामेरा खोज्ने हामीले त्यो अलिकति सूचना पाइसकेपछि हामी त्यहाँबाट ट्याक्सी लिएर हामी हिँड्यौँ।
ट्याक्सी गरेर भाग्यौँ।
हिँडिसकेपछि अलि एकान्त ठाउँमा गएर हामीले त्यो भिडियो अपलोड गऱ्यौँ। हामीले सँगसँगै भिडियो अपलोड गरेका थियौँ। तर अब यस्तै हो होइन, उहाँको भिडियो चाहिँ एकदमै सामाजिक सञ्जाल, युट्युब, फेसबुक, ट्विटर सबैतिर भाइरल भयो। र हो
खास भाइरल भएको भनेको सञ्जीवनी अनलाइन टिभीको भिडियो चाहिँ सञ्जीवनी इन्टरटेनमेन्ट छ युट्युबमा चाहिँ होइन, त्यो चाहिँ अहिले ट्रेन्डिङ नम्बर 10 मा पनि छ। जुन भिडियो भाइरल हुनुको कारण एउटा ट्रेन्डिङमा परेको कारणले गर्दाखेरि पनि भाइरल भएको होला भन्ने लाग्छ है।
मैले यसैमा जोड्न चाहेँ, यसरी यो भिडियो भाइरल भइरहँदाखेरि भनौँ न नेसनल मिडियाहरू मानिएका केही मिडियाहरूले पनि यो भिडियोलाई, यो न्युजलाई कभरेज गर्नुभएको छ र यो प्रहरीले गलत गर्नुभयो भनेर उहाँहरूले पनि यो तपाईँकै भिडियोलाई लगेर भनौँ न टेलिभिजनमा देखाउनु भएको छ। यो भिडियो देखाउँदाखेरि हजुरसँग के कस्तो कुराकानी भएको थियो?
मलाई चाहिँ हिजो करिब 6-7 वटा टेलिभिजनहरूबाट फोन आएको थियो। 6-7 वटा टेलिभिजनबाट फोन आउँदाखेरि नाम सोधियो होइन, सन्तोषी तपाईँको नाम खुलाएर चाहिँ भिडियो हाल्न मिल्छ कि मिल्दैन भनेर भनियो। किनभने यो भनेको एउटा तपाईँको के हो, जुन माला शाहलाई पछिल्लो समयमा एउटा अन्यायमा परेकी छिन् हाम्रो नजरमा हेर्दाखेरि। अब हामीहरूले हेम खत्रीको कुरा त सुन्न बाँकी नै छ, दुई पक्षको कुरा सुनिसकेपछि मात्रै को अन्यायमा परेको भन्ने कुरो त्यहाँनिर थाहा हुन्छ। हेम खत्रीजी पनि खास गरी मिडियामा आउनु चाहनु भएको छैन। मिडियामा आएर उहाँले चाहिँ खुलस्त रूपमा यस्तो यस्तो भएको है भनेर भनिसकेपछि कसको गल्ती हो त त्यहाँनिर हामीहरूले छुट्याउने कुरो हुन्छ होइन। यतिखेर चाहिँ माला शाह मात्रै हाम्रो मिडियामा आएको कारणले गर्दाखेरि माला शाह एउटा अन्यायमा परेकै हो कि भन्ने हाम्रो नजरमा मात्रै परेको, दुवै पक्षको त हामीले लिन पाइएको छैन। अनि चाहिँ हिजो चाहिँ त्यही 6-7 वटा टेलिभिजनहरूबाट अनि अनलाइन न्युजहरूबाट पनि
कुन कुन टेलिभिजनबाट
मलाई चाहिँ एउटा AP1बाट पनि आएको थियो। यस्तै यस्तै तपाईँको जुन नेपालका राष्ट्रिय स्तरका अनलाइन मिडियाहरू छन् नि, उनीहरूले पनि धेरैले फोन गर्नुभएको थियो।
जुन
अनि तपाईँलाई जोडेँ मैले, न्युज 24ले पनि तपाईँको भिडियो बजाएको मैले देखेको।
जुन न्युज 24ले बजाएको छ। मैले के हो त भन्दाखेरि चाहिँ यो भनेको एउटा अन्यायमा परेको कारणले गर्दाखेरि चाहिँ जुन हेमा शाह हुनुहुन्थ्यो, हेमा श्रेष्ठ हुनुहुन्थ्यो, हेमा श्रेष्ठ एउटा बच्चा बोकेको महिला हो। बच्चा बोकेको महिलालाई जब प्रहरीले, पुरुष प्रहरीले त्यहाँनिर महिला प्रहरी हुँदाहुँदै पुरुष प्रहरीले त्यही पनि इन्सपेक्टरले त्यसरी लाठीचार्ज गरेको छ होइन।
तपाईँको अगाडि त तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो,
त्यही मैले भिडियो क्याप्च गरिरहेको थिएँ, किनभने हामीले चाहिँ बाहिर गेट लगाइएको थियो, पत्रकारलाई
त्यो जसरी म यहाँ जोड्न चाहन्छु हो, उहाँ त्यति बेला ओ ओ भनेर कराएको छ नि, त्यो चाहिँ उहाँ र म हो क्या कराएको,
दुईजना कराइएको छ, ओ गरेर कराएको छ नि,
दुईजना हो कराएको।
हो ओ ओ भनेर कराएको छ नि, त्यो चाहिँ हामी हो।
उहाँ र म कराइएको छ। किनभने हामीलाई चाहिँ एउटा माया लाग्यो, दया लाग्यो, दिएन।
मानवताले पनि दिएन क्या हामीलाई, त्यो दृश्य हामीले हेर्नै सकेनौँ क्या।
किनभने जोसुकै मान्छेले पनि एउटा प्रहरीमाथि ओइ ओइ गर्दै कराउन सक्दैन, तर चाहिँ हामीलाई एउटा मानवताको भावनाले गर्दाखेरि
हो त्यो आयो कि स्वस्फूर्त रूपमा आयो कि त्यो हेर्नै सकिएन।
मैले यसैमा जोड्न चाहेँ, जुन त्यो भिडियो राम्रोसँग खिचिएको पनि छैन, जुन क्यामेरा यस्तो माथि
हजुर हो,
हो, त्यो चाहिँ गेटमा हानेको अथवा क्यामेरा हानेको, त्यो चाहिँ हामी चाहिँ हेमा श्रेष्ठलाई जुन पिटेको थियो त्यो भिडियो क्याप्चर गर्नतिर थियो क्यामेरा चाहिँ, हाम्रो नजर चाहिँ क्यामेरामा थियो, तर ड्वाङ्ग गर्दै हान्ने बित्तिकै हामीले चाहिँ स्वत क्यामेरा थुतेको हो, तर क्यामेरालाई हानिएको हो अथवा
फालिएको जस्तो भएको छ, त्यो चाहिँ के भएको?
तर त्यो चाहिँ यस्तो रहेछ, हाम्रो अहिले क्यामेरामा पनि हुनुहुन्छ रिदम अनलाइन टिभी होइन, रिदम अनलाइन टिभीको पनि AP1 news 24 धेरैले चाहिँ त्यो भिडियो पनि साभार गर्नुभएको छ, उहाँले पनि खिच्नु भएको थियो र उहाँको क्यामेरामा चाहिँ हानेको रहेछ खास गरी, र क्यामेरामा पनि अलिकति चोट लागेको भनेर हामीलाई उहाँले पनि भन्नुभएको थियो
के हो।
कसले हाने?
होइन।
प्रहरी प्रशासनले हो कि?
प्रहरीले नै हानेको,
अब तपाईँको क्यामेराम्यानलाई मात्र नै भित्रै जुन एकजना मिडियाकर्मी लेडिज जानुभएको थियो, मिडियाकर्मी रिदम अनलाइनबाट एकजना भित्र जानुभएको रहेछ है, उहाँले चाहिँ भित्र केही गर्नु भएको छैन, क्यामेरा लिएर भित्र जानुभएको छैन, उहाँलाई पनि एक लौरो हानियो अरे भन्ने हामीले सुनेका थियौँ।
रिदम अनलाइनकै हो।
तर हाम्रो पत्रकारिताकोबाट एउटा आपत्ति छैन, किनभने एउटा जुन हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि चाहिँ जब एउटा घरमा गएर अर्काको घरमा गएर तोडफोड गरेको भए पार, त्यहाँनिर गएर आन्दोलन नाराबाजी गरेको भए पार एउटा हान्नु कुरो छुट्टो हुन्थ्यो होइन, धरपकड गर्नु छुट्टो कुरो हुन्थ्यो। तर हाम्रो के हो त
तर प्रहरी प्रशासनका ती जुन हान्ने व्यक्ति थियो उहाँले भने कि तोडफोड गर्न लाग्नु भएको थियो, त्यही भएर हामीले प्रहरीको बल प्रयोग गर्न बाध्य भएको भयो।
त्यो हामीलाई भित्र दिएन,
त्यो कतिको सत्य हो? कतिको सत्य हो?
त्यो एकदम गलत हो, किनभने हामीलाई चाहिँ भित्र जान दिएन।
हामी चाहिँ भित्र गएर खिचेको छैनौँ,
खास गरी माला शाह लगायत दुई तिनजना महिलाहरू हुनुहुन्थ्यो, हेमा श्रेष्ठ भित्र हुनुहुन्थ्यो र गेट चाहिँ तपाईँले देख्नुभयो होला भिडियोमा पनि, गेट चाहिँ यता ओहोरै छ होइन, त्यसपछि त्यहाँ गाडी लिएर भित्र जान मिल्छ, घर चाहिँ पर छ। अनि उहाँले गाडी लिनुभयो, गाडी लिइसकेपछि हामीलाई चाहिँ के लागेको थियो भन्दा पक्कै पनि केही पक्राउ गर्नलाई माला शाह लगायत उहाँहरू बाहिर आउन नमानेको हुनाले पक्राउ गर्नलाई भित्रैदेखि हालेर लिने सोच होला भनेर हामीले त्यो सोचिरहेका थियौँ। तर भइदियो चाहिँ के भने गेट जब गाडीभित्र लियो, घरभित्र ब्याक गरेर त्यसपछि गेट लगाइयो, गेट लगाइसकेपछि त्यहाँ चाहिँ पिट्न सुरु भयो क्या महिलाहरूलाई।
ए भनेपछि हजुरलाई भित्र जान्दैन अनि गेट लगाएर भित्र
तर हो, तर उनीहरूलाई भान भएन कि यो क्यामेराले उनीहरूले खिचिरहेछन् भन्ने कुरा उनीहरूले सायद देखेनन्
हामी चाहिँ गेट माथिबाट चाहिँ कुर्ची लगाएर खिचेको छ। किनभने त्यो जब
उनीहरूलाई थाहा थिएन।
होला, थाहा थिएन होला।
यदि बाइचान्सले यो जुन हेमा श्रेष्ठको जुन भिडियो छ नि क्याप्चर गरेको, त्यो भिडियो आउट नभएको भएदेखि हेमा श्रेष्ठ जुन चाहिँ अन्यायमा पर्नु भएको थियो, त्यसरी चाहिँ बच्चा बोकेको महिलामाथि एउटा प्रहरीद्वारा पुरुष प्रहरीद्वारा जसरी हस्तक्षेप भएको थियो त्यहीँनिर तपाईँले देखिराख्नु भएको छ, त्यही क्यामेराको त्यो भिडियोमा हेर्न सक्नुहुन्छ, लेडिज प्रहरीहरू त्यहाँ प्रशस्त हुनुहुन्छ, तर उहाँलाई चाहिँ उहाँमाथि चाहिँ जस्तै समाएर एउटा गाडीभित्र हाल्न आइज बस भनेर भने भए पनि सायद जानुहुन्थ्यो होला है। लेडिज प्रहरीहरू लागि परेनन् कि पुरुष प्रहरी नै आएर हान्नु भएको छ। यो चाहिँ सारा मिडियाले पनि विरोध गरिरहेका छन्
अझ
यो त मैले जोड्न चाहेको यो त भयो घटनास्थलको कुराकानी, हामीले के कस्तो थियो दर्शकहरूलाई जानकारी गरायौँ र घटनापछि व्यापक चर्चा भइसकेपछि भिडियो भाइरल भइसकेपछि हामीले सुनेअनुसार या कतिको सत्यता हो त्यो तपाईँले अहिले बोल्नुहुनेछ भन्ने हामीले आशा लगेका छौँ।
होइन।
तपाईँले विभिन्न ठाउँबाट फोन आए, विभिन्न कुराहरू गरियो, विभिन्न भनौँ न धम्की होस् या विभिन्न जिज्ञासाहरू धेरैले सोध्नुभयो भन्ने कुरा आएको छ, अलिकति सेयर गरिदिनुहोस्।
फोन आएका थिए, जस्तै तपाईँको यस्ता न्युजहरूबाट, टेलिभिजन अनलाइन न्युजहरूबाट धेरै फोन आए। एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन हेडक्वार्टरबाट पनि मलाई हिजो फोन आएको थियो, हेडक्वार्टरबाट फोन आएर यस विषयमा चाहिँ मसँग जान्नको बुझ्नको लागि फोन गर्नुभएको रहेछ। मैले चाहिँ उहाँ हेडक्वार्टरमा के जानकारी दिएँ भन्दाखेरि जुन हेमा श्रेष्ठको जुन 18 वर्ष
के भन्नुभयो हेड क्वार्टरबाट के भन्नुभयो सुरुमा, के भन्नुभयो हजुरलाई?
हेडक्वार्टरबाट जस्तै सुरुमा के भन्नुभयो भन्दाखेरि चाहिँ यो सञ्जीवनी अनलाइन टिभीमा एउटा भिडियो हाल्नु भएको रहेछ, व्यापक रूपमा भाइरल भएको छ, यो भिडियो चाहिँ कहाँबाट स्रोत कहाँबाट लिनुभएको, कहाँ कहाँ खिच्नु भएको भनेर सोधियो होइन। मैले चाहिँ भैँसेपाटीमा खिचेको भनेर भने, भैँसेपाटीमा कहाँ,
तपाईँको भाइरल भिडियो चाहिँ फेसबुक पेजबाट भएको होइन?
खास गरी मेरो चाहिँ युट्युबमा पनि 10 नम्बर ट्रेन्डिङमा त छ होइन, अहिले 8 नम्बर कतिमा छ होला। तर खास व्यापक रूपमा भाइरल हुनुको कारण चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ तपाईँको जुन मैले फेसबुक पेजमा हाल्ने एउटा मानवताको नाताले गर्दाखेरि, किनभने युट्युबबाट त्यति धेरै भाइरल होला जस्तो मलाई लागेन, युट्युबबाट भाइरल नहुने जस्तो लागिसकेपछि मैले फेसबुक पेजमा पनि 45-46 सेकेन्डको बनाएर फेसबुक पेजमा हालिदिएको थिएँ, अनि त्यसपछि बल्ल भाइरल भएको थियो।
हेड क्वार्टरबाट के भनेको थियो सुरुमा
जस्तो मैले यहाँनिर
हेडक्वार्टरबाट चाहिँ के भन्ने भन्दाखेरि चाहिँ भैँसेपाटीमा खिचेको हो भनेर भने मैले उहाँले सोधिसकेपछि कहाँ खिच्नु भएको भन्दाखेरि भैँसेपाटी कहाँनिर खिच्नु भएको भन्दाखेरि चाहिँ भैँसेपाटीको पूर्व जर्नेल हुनुहुन्थ्यो हेम खत्रीजी, उहाँले चाहिँ माला शाहलाई 18 वर्षसम्म श्रीमती बनाएर राखिसकेपछि 18 वर्षपछि मेरो श्रीमती होइन भनेर छोडेर माला शाहलाई कोठा भाडामा उहाँ चाहिँ आफ्नो घरमा बस्दै आउनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि हामीले एक पक्ष कुरा सुनेका छौँ अहिलेसम्म, माला शाहको मात्रै, दुई पक्ष कुरा सुन्न बाँकी नै छ। त्यस विषयमा माला शाह चाहिँ माला शाहको लागि चाहिँ महिला अधिकार कर्मीहरूले हामीहरूले साथ दिन्छौँ, उहाँ गएर हामीले कुराकानी राख्छौँ भनिसकेपछि महिला अधिकार कर्मीहरूले नै हामीलाई कल गर्नुभयो, मिडियाकर्मीहरूलाई। त्यस पछाडि हामीहरू गएका हौँ, हामीहरू त्यसै गएका होइनौँ। त्यो जाँदाखेरि चाहिँ जुन दृश्य हामीले देख्यौँ त्यो दृश्य हामीले खिचेर हालेका हौँ। हामीबाट केही गल्ती होला नहोला त्यो तपाईँले अरू कुरा अरू
अन्य केही कुराहरू सोध्यो कि सोधिएन, जस्तो तपाईँलाई सुरक्षा ठेट या अरू केही कुराहरू दियो?
त्यसो नराम्रो कुरा केही पनि सोध्दैन हेडक्वार्टरबाट।
अब यता सरबाट जोड्नु चाहे।
जस्तो मैले यहाँ जोड्न चाहेँ, जस्तो माला श्रेष्ठ त एकदमै घाइते हुनुहुन्छ नै, उहाँलाई एकदम निर्मम तरिकाले कुटपिट गरियो नै। सँगसँगै मैले रातो पर्दा टिभीमा त्यो अडियो पनि सार्वजनिक गरेको छु जो एक्सक्लुसिभ हो। माला दिदीलाई पक्राउ गरिसकेपछि को भिडियो हो त्यो। माला दिदीलाई पक्राउ गरेर भैँसेपाटीबाट जाउलाखेल ल्याइसकेपछि उहाँसँग मेरो कुराकानी भएको थियो र उहाँले चाहिँ त्यो अडियोमा भन्नुभएको छ, मलाई पनि एकदमै कुटपिट गरिएको छ, मलाई हातमा चोट लागेको छ, अहिलेसम्म औषधि गरिएको छैन, मलाई मेडिकल लान्छु भनेर हस्पिटल लान्छु भनेर अझैसम्म पनि म चाहिँ अझै घाइते अवस्थामा छु, शरीरमा पनि चोट लागेको छ भनेर भनिएको छ। र जहाँसम्म अहिलेसम्म बुझ्दा पनि प्रहरीले कुनै हस्पिटल न उहाँलाई हस्पिटल लगेको छ, न कुनै स्वास्थ्यको लागि चेक जाँच गरेको छ, कुनै पनि गरेको छैन। त्यो अडियो तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यो कुरा चाहिँ मैले तपाईँलाई जानकारी दिन चाहन्छु।
माला शाह
माला शाह जो अहिले प्रहरी हिरासतमा पनि हुनुहुन्छ, साथै अहिले हामीले पो पीडित नै
मेन पीडित नै माला शाह हुने।
जुन मेन पीडित भनेको माला शाह हो हाम्रो नजरमा अहिलेसम्म, किनभने हेम खत्रीको कुरा सुन्न बाँकी छ है।
मेन पीडित भनेको माला शाह हो होइन?
फेरि हेम खत्रीको कुरा सुनिसकेपछि को पीडित भने त्यहाँनिर छुट्याउन सकिन्छ है, मेन कुरो भनेको।
हो, हामीले जस्तो सन्तोषजीले युट्युब च्यानलमा हालेको भिडियो भाइरल भयो, मेरोमा पनि झन्डै 50-60 हजारले त्यो भिडियो हेर्नु भएको छ होइन? भनेपछि त्यो त हामीले हाम्रो क्यामेराले भेटेको दृश्य मात्रै हामीले क्याप्चर गऱ्यौँ होइन? त्यो बिहाइन्ड the scene त एकदम धेरै कुट्नु भएको छ।
तर चाहिँ बाहिर व्यापक रूपमा एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बाहिर जति आएका छन् नि एउटा पत्रकारले खिचेको हो भन्ने एउटा भिडियो भनेर आएको छ नि, तर एउटा पत्रकारले खिचेको होइन, त्यो चाहिँ 4-5 जनाले चाहिँ खिचेको हो। तर चाहिँ होइन 4-5 जनाले खिचेको थियो लगभग होइन, कुर्चीमाथि चढेर, एउटा कुर्चीमाथि चढेर खिचेको हो है, एउटा कुर्चीमा 4-5 जनाले चाहिँ एक घन्टा खुट्टा राखेर खिचिएको थियो। अनि चाहिँ भाइरल भएको भनेको सञ्जीवनी अनलाइन टिभीको फेसबुक पेजबाट भाइरल भएको।
हो, यो कुरा म पनि सहमत छु कि जति पनि सामाजिक सञ्जाल तथा युट्युब मिडिया जस्तो राष्ट्रिय टेलिभिजनहरूले देखाइरहेको उहाँको नामसहित होइन सन्तोष पौडेल भनेरै यो क्रेडिट दिएरै त्यो भिडियोहरू राखिरहनु भएको छ। हामी 4-5 जनाले त्यो भिडियो खिचेका थियौँ र अहिले चाहिँ अब एक हिसाबले छानबिन समिति पनि गठन भएको छ, जो इन्सपेक्टर हुनुहुन्छ।
हिजै मैले जानकारी पाएको थिएँ हेडक्वार्टरबाट यस विषयमा छानबिनका लागि चाहिँ ऊ हुन्छ भनेर। जस्तै मैले भनेको थिएँ कि यो सही गलत छुट्याउने काम तपाईँहरूको हो होइन, सही सत्य ल्याउने काम चाहिँ हाम्रो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभएको थियो यस विषयमा छानबिनको लागि चाहिँ हामीहरूले पहल गर्दैछौँ, त्यस कारणले के हो खास कुरो भनेर चाहिँ हेडक्वार्टरबाट यो पनि मलाई
जस्तै अहिले हेमाजीहरूसँग पनि इन्टरभ्यू लिएर आउनुभएको छ, उहाँहरूसँग पनि केही कुराहरू फलो गर्नुभएको छ। अब हामी कार्यक्रममा अन्तिममा छौँ, अब अन्तिममा के बताउन चाहनुहुन्छ?
अब अन्तिममा त म के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ जुन घाइतेहरू हुनुहुन्छ, एउटा पुरुष प्रहरीको लाठीचार्जबाट जति पनि महिलाहरू घाइते हुनुभएको छ उहाँहरूलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अनि जति पनि उहाँ हिरासतमा हुनुहुन्छ, उहाँ हिरासतमा भएकालाई दोषी हो या निर्दोषी हो, उहाँहरूलाई चाहिँ यथार्थ रूपमा निर्दोष पनि हुनुहुन्छ, उहाँ चाहिँ हेर्न भनेर गएका पनि
धेरैजना निर्दोष पनि हुनुहुन्छ। त्यहाँ भिडियो त्यहाँ के भइरहेछ छलफल भनेर जर्नलको घरभित्र गएका महिलाहरूलाई पनि उहाँहरूले चाहिँ दोषी बनाएर झुटो मुद्दामा चाहिँ प्रहरीले मुद्दा दायर गरेको भनेको सुनेको छु मैले।
चारजना हुनुहुन्छ, चारजना मध्येका
4जना मध्ये 2जना निर्दोष हुनुहुन्छ।
हजुरहरूलाई कसैबाट दबाब, कसैबाट ठेट त्यो आएको छ कि छैन अहिलेसम्म?
दबाब अहिलेसम्म त्यस्तो दबाब आएको छैन।
अहिलेसम्म त्यस्तो छैन।
दबाब आयो भने चाहिँ अब मैले यही सबै मिडियाहरू मार्फत पनि म भन्न चाहन्छु, यदि दबाब आयो भने चाहिँ हामीहरूले जुन कल रेकर्ड गर्नेछौँ, सिधै गएर हामीले एउटा सही सत्य लिएर आएका हौँ, त्यो कल रेकर्ड हामीले सिधै आउट गर्नेछौँ। अनि त्यसको छानबिन टोली पनि छिटो गठन गर्नको लागि पहल।
हस्, समय दिनुभयो हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र केही कुराहरू त्यहाँको घटनाको बारेमा पनि यथार्थ जानकारी गराइदिनु भयो र पछिल्लो समयको केही अपडेट दिनुभयो, हजुरहरू दुवैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस् हस्, सबैजनालाई धन्यवाद।
हस्, thank you so much.
हस्।
हस्, नमस्ते।